Indigenous Voice.
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको रजत जयन्तीका अवसरमा आयोजित नेपाल आदिवासी ज्ञान सम्मेलनमा अतिथि वक्ताका रूपमा सहभागी हुनुभएका न्यू दिल्ली स्थित जवाहरलाल नेहरू विश्वविद्यालयका प्राध्यापक महेन्द्र पी लामाले आदिवासी ज्ञानलाई प्रयोग र मान्यता दिनुपर्ने विचार राख्नुभएको छ। इन्डिजिनस टेलिभिजनको संवादमूलक कार्यक्रम निरन्तर बहसमा वरिष्ठ सञ्चारकर्मी कुमार यात्रु तामाङसँगको संवादमा प्राध्यापक लामाले प्रकृतिसँग निकट सम्बन्ध रहेका आदिवासीको प्रथा परम्परा संरक्षण गर्ने कार्यमा राज्यको संलग्नता अनिवार्य भएको धारणा राख्नुभयो। संवादका क्रममा उहाँले नेपाल र भारतको सीमामा बसोबास गर्ने आदिवासीको सवालमा दुवै देशबीच समान धारणाको खाँचो औल्याउनुभयो। प्राध्यापक लामाले नेपाल भारत सम्बन्ध सम्बन्धी गठित विज्ञ समूह इपिजीको प्रतिवेदन भारतले ग्रहण नगरे पनि यो प्रतिवेदन भविष्यमा कार्यान्वयनमा आउने विश्वास व्यक्त गर्नुभयो।
आदिवासीहरूलाई चाहिँ सबै आदिवासीहरू जति पनि छन् उनीहरूलाई चाहिँ अनुसूचित जनजातिको दर्जा दियो।
हजुर।
हैन?
हजुर।
अनुसूचित जनजातिको दर्जा दियो, त्यो दर्जा अनुसार उनीहरूलाई रिजर्भेसन्सहरू दियो सरकारी नोकरी पढाइ लेखाइहरूमा, हैन? अनि तेस्रो कुरो के गर्यो भन्दाखेरि भारत सरकारले छैटौँ अनुसूची संविधानमा राखेर जहाँ पनि जनजातिहरू बसेका छन्, आदिवासी बसेका छन्, उनीहरूले त्यहाँनिर आफै सरकार चलाओस्, आफ्नै विकासको व्यवस्था गरोस्, आफ्नै प्रकारले सबै कुरोहरू अगाडि बढाओस् भनेर आफ्नो काउन्सिलै बनाइदियो। बुझ्नुभयो त? एउटा परिषद जस्तै विकास अटोनोमस काउन्सिल बनाइदियो। त्यो बाहेक भारत सरकारले संस्कृति मन्त्रालयबाट, साहित्य एकाडेमीबाट, होइन, तपाईँको राष्ट्रिय अभिलेख मार्फत, राष्ट्रिय म्युजियम मार्फत धेरै कामहरू गरे। तर अब अहिले मलाई कस्तो लाग्छ भन्दाखेरि अझै पनि गरिनुपर्ने कामहरू चाहिँ ढिलो भइसक्यो, भएको छैन कि जस्तो लाग्छ।
हजुर।
इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण हुने निरन्तर बहसमा उहाँसँगको यो संवाद प्रसारण हुनेछ।
Indigenous Voice.